यस्तो ठाउँमा यो त भक्तजनहरू आएर बस्ने ठाउँ हो, रेस्ट गर्ने ठाउँ हो, यो तपाईँलाई व्यापार गर्ने ठाउँ हो। यो आफै सोच्नु अलिकति हो कि होइन?
अनि मैले कसरी बन्द गर्ने त? मेरो उस अधिकारको कुरै होइन यो।
तपाईँलाई अथोरिटी आएर भनेपछि बन्द गर्नु पर्दैन, बन्द गर्नु हुँदैन त्यसरी।
मान्छे हुनु पर्यो।
सामान धेरै छैन, तपाईँहरूलाई चाहिँ अलिकति सचेत मात्रै गराएको।
तपाईँहरू माथि हुनुहुन्थ्यो, म तल आएर हात जोडेर हटाउनु भने हेर्नुहुन्न।
सामान त्यत्रो छ, मान्छे
मिडिया हुँदा त नटेर्नेले भोलि
सामान त हामीले कम कहाँ चोट खाइरहनु भएको छ? तपाईँ कहाँ चोट खाइरहनु भएको छ? सार्वजनिक ठाउँमा चोट खान पाइन्छ? के हो यो?
यो त सिधै सडकमा पसल हो।
हामी सहयोग गरिदिन्छौँ।
पहिलादेखि राखेको थियो भने पहिला चाहिँ तपाईँले कसले राख्नु दिएर? पहिला पनि तपाईँ आफै राख्नु भएको थियो भने कसैले राख्नु दिएको होइन नि।
भनेपछि खुसी हुनुहुन्छ?
एकदम।
के भन्नुहुन्छ महानगरलाई?
एकदम धन्यवाद दिन चाहन्छु।
यो माथिको छत सबै निकाल्नुहोस्। यो तपाईँलाई पशुपतिले त्यो भित्र दिया हो कि यो बाहिर दिया हो? तपाईँ भित्रभन्दा बाहिर के हो यो?
मैले त हान्दिनँ, हाम्रो मेयर साहब आउनुहुन्छ
अब अहिले अध्यक्षज्यू आउँदाखेरि बचिया छ, भोलि अध्यक्षज्यू हुनुहुन्न। हामी
सिधा कुरा चाहिँ टाइम किन नपाउनु? बाहिर पसल राख्नलाई टाइम दिइराख्नुपर्छ जस्तो लाग्दैन। सडकमा
सार्वजनिक ठाउँमा राखेको समय दिन जरुरी छैन, कानुनले निषेधित गरेको
यो भित्र राखिदिनु होला भन्ने अनुरोध हो हाम्रो।
छैन, नेपाल क्राफ्ट भनेर वडामा दर्ता छ।
छैन, त्यो हुँदैन त्यसरी। वडा अध्यक्ष यहीँ हुनुहुन्छ, वडामा दर्ता छैन भनिराख्नु भएको छ।
वडामा दर्ता छ। हुन्छ, हामी बन्द गरिदिन्छौँ, फरक पर्दैन।
यत्रो ओभरल्याप
ए हुन्छ, हामी बन्द गरिदिन्छौँ।
हात पछाडि बाँधेको छ, हटाउँदैछौँ, हात बाँधेर बसिरहेको छ।
यो त सिधै सार्वजनिक ठाउँमा अवैध रूपले यस्तो किसिमको त हामी
हात बाँधेको छ, हटाउँदैछौँ।
यो हामी गाडीमा
तपाईँहरूको चाहिँ यहाँ यस्तो चाहिँ अभियान गरिरहेको छ।
यो त पुरै दिदी, यो त मान्छे बस्नलाई आएर आउने भक्तजनहरू बस्ने ठाउँ हो यो। तपाईँलाई त यस्तो व्यापार गर्नु पाएन।
सिधो हटाइहाल्नु।
व्यापार गर्न राखिएका
ल्याउनु।
ल ठिक छ, उहाँलाई
भित्र लाने हो कि नलाने?
कहाँ? अनि तपाईँको
बिच ठाउँमा चाहिँ
यस्तो ठाउँमा यो त भक्तजनहरू आएर बस्ने ठाउँ हो, रेस्ट गर्ने ठाउँ हो, यो तपाईँलाई व्यापार गर्ने ठाउँ हो। यो आफै सोच्नु अलिकति हो कि होइन?
लान्न भन्ने चाहिँ होइन, आज तपाईँ सूचना मात्र जानकारी दिन आउनु भयो होइन?
जानकारी मात्रै
जानकारी दिनु भन्नुहोस्। अध्यक्षले के भनेर आएको?
भोलिदेखि आज किन तपाईँहरू हाल्नुभएको यो? हाम्रो मिटिङमा के पास गरेर आएको? अध्यक्षले के भनेर आएको?
जानकारी भएको छ।
आज जानकारी मात्रै दिनु भनेर हामी मिटिङ बसेर आएको आज।
भोलि मात्रै हुन्छ।
मिटिङ आज तपाईँहरू मिटिङ बसेर वडामा त्यत्रो 2 घन्टा मिटिङ बसेर आएर भोलिदेखि राख्नु। यता सुन्नुहोस् न,
यता सुन्नु न, त्यो कुरा बुझ्नुहोस् भने नि सबै ठाउँमा ऊ भयो, तर यो चाहिँ सार्वजनिक ठाउँमा हेर्नु न, यस्तो ठाउँमा
थाहा भयो भने त्यो त
हो नि, हामी त हामीले यहाँ गर्छौँ।
त्यो सामान निकालिदिनु।
सामान निकाल्ने हुन्न।
प्लिज प्लिज,
होइन, हामी वडा बैठक बसेर
आज बैठक बसेर
म चाहिँ सामान चाहिँ निकाल्नेमा सहमति हुँदैन।
अध्यक्षज्यू,
अलिअलि सामान हाम्रो अलिअलि सामान चाहिँ हुन्छ।
होइन, आज वडामा त्यत्रो 2 घन्टासम्म चाहिँ आज चाहिँ सम्झाउनु बुझाउने भनेर मात्र आएको हो। यहाँ आएर 81 आएर चाहिँ सबै सामान लाने भनेर त उचित होइन नि त। त्यो त म वडा चाहिँ बैठक बसेर के औचित्य भयो त? होइन, सब माथिदेखि सबैले आज सब यहाँ पसलहरूले चाहिँ जानकारी पनि दिन आएको हामी भोलिदेखि नराख्नुहोस् भनेर आग्रह गर्न आएको।
यसरी उठाउनु त भएन।
त्यो त भएन भने।
आतङ्कित भयो।
गाडीमा हालिसक्यो सामान।
सायद हेर्नुहोस् न तपाईँहरूले आज हामी तपाईँहरूसँग बैठक बसेर सामान नलानी सम्झाउन आएको होइन।
हटाइदिनु
हटाउँदैछ सामान सबै गाडीमा राखिदिनु।
गाडी
सुन्नु न।
तपाईँहरू माथि हुनुहुन्थ्यो, म तल आएर हात जोडेर हटाउनु भने टेर्नुहुन्न।
सामान त्यत्रो छ मान्छे
अहिले यत्रो मिडिया हुँदा त नटेर्नेले भोलि जिम्मा लिनुहुन्छ।
होइन, सामान त हामीले कम राखेका छौँ, तपाईँहरू सार्वजनिक ठाउँमा राखेर दादागिरी
होइन, यत्रो सामान चाहिँ राख्दै मान्छे हुनु पर्यो।
राख्छ सामान सार्वजनिक ठाउँमा राख्यो भने त्यो चाहिँ
तपाईँहरूलाई चाहिँ अलिकति सचेत मात्रै गराएको।
हुँदैन, उहाँको मिटिङको कुरा होइन, सार्वजनिक ठाउँमा राखेको सामान
ए बाबा यहाँ उठाउँदैछ त यार, उठाउनु न, तपाईँले के उठाउँदैछ नि त।
सार्वजनिक ठाउँमा राखेको सामान उठ्छ। तपाईँहरू क्लियर हुनु, सार्वजनिक ठाउँमा राखेको सामान उठ्छ या कसैले दादागिरी नदेखाए हुन्छ। सामान हामीले सिम्बोलिक हालेका छौँ,
तपाईँ दादागिरी देखाउन आएको भने होइन हामीले
राखेका छौँ, अति त बढी राखिन्छ।
हो भने
मिटिङ गरेर सार्वजनिक ठाउँमा सामान राख्न पाइँदैन, क्लियर हुनु होला।
कस्तो कुरा सबैले सम्झाउने भनेर आएको हामी
तपाईँले त महानगरलाई भनिराख्नु भएको थियो, महानगर प्रहरीलाई त वडा अध्यक्षसँग मिटिङ बस्यौँ, तर वडा अध्यक्ष नै आएर हटाइदिनु भन्नुभयो, अब के गर्नु?
महानगरपालिका वडासँग बसेर आएको। उहाँको पनि उठाउँदैछ, हेर्नुहोस् तपाईँहरू यता फोकस गर्नुहोस् कि उठाउँदैछ, उठाएर त भोलि राख्न भन्दैछ उहाँहरूले, भोलि आउनुहोस् फेरि उठाएर राख्यो भने त उठाएर लगे भइहाल्छ नि।
भोलि आयो भने हामी आफैले उठाइदिन्छौँ नि।
तपाईँ चाहिँ मिटिङमा बसे भन्नुभयो, तपाईँ चाहिँ यो पशुपति विकास कोषको हो कि अथवा के हो?
म त मिटिङ बसिरहेको, म स्थानीय बासिन्दा हो।
तपाईँको स्थानीय बासिन्दा।
हजुर
यहाँ चाहिँ यो सार्वजनिक स्थानमा यो राख्न पाइँदैन भनेर योभन्दा पहिला थाहा थिएन?
होइन सर, यो त मन्दिर अगाडि छ, हामी पनि यहाँको राम्रो होस्, पछि स्वच्छ सफा होस् भन्ने हाम्रो पनि चाहना हो। तर एक्कासी आएर यस्तो बैठकमा एउटा कुरा गर्ने, यहाँ अर्को कुरा गर्ने त भएन नि।
यो
उता उहाँहरूको उठाउने मान्छे छैन, दुईजना मान्छे त्यत्रो सामान त राख्न सक्दैन, एकैचोटि राख्न सक्दैन नि, त्यो कुरा बुझ्नु पर्यो नि।
काठमाडौँ महानगरले त जताकतै खाली गर्दैछ नि त, भिडियोहरूमा नि आइरहेको छ, त्यो चाहिँ देख्नु भएको छैन?
ठिक छ, राम्रो छ होइन। सार्वजनिक जग्गामा सार्वजनिक जग्गा ऊ गरेर जस्तै घरहरू तहराहरू सार्वजनिक ठाउँमा बनाएको त हामीलाई पनि राम्रो लाग्दैन नि। त्यो कुरा सबले अलिकति बालेनजीले गर्नुभएको सब कुरा राम्रो भइसक्यो अहिले त, सबै मान्छे त्रासित छ, हो राम्रो काम गरेछ भने सबैले भन्दै भनिरहेछ।
तपाईँले चाहिँ बालेनजीको चित्त नबुझेको कुरा के हो त महानगरको?
बालेनजीले चित्त कुरा उहाँले गरेको त ठिक छ, तर जो टाइम दिएछ, टाइम बमोजिम पनि यदि उहाँले गरेको कार्य चाहिँ जुन बालेनजी जस्तो 35 दिन टाइम दिनुभयो, त्यो अटेर गरेर पनि के गरेन भने उठाएको राम्रो हो खास।
अनि 24 घन्टे अल्टिमेटम पाउनु भएको छैन तपाईँहरूले?
यहाँ त के पनि पाएको छैन, यहाँ पाएको छैन।
पाउनु भएको छैन?
भर्खर वडामा यहाँ त भर्खर वडासँग बसेर छलफल गरेर आएको, सबलाई आज सम्झाउनु बुझाउनु भनेर मात्र आएको।
सूचना टाँसेर मात्र उठाउने भन्ने कुरा छ नि त। यो दादागिरी कसको हो त त्यसो भए?
दादागिरीले कसले गर्यो, वडाले गरे हो कि यहाँको नगर प्रहरीले गरे हो? सबै यहाँ त हामीले सम्झाउनु बुझाउनु आएको हो नि होइन।
तपाईँ के भन्नुहुन्छ, दादागिरी हो कि यो?
मैले त आज टाइम दिनु, भोलिदेखि नराख्नु भन्ने मेरो चाहना हो
त्यस भए यहाँ भोलिदेखि हामीले यो देख्न पाउँदैनौँ त, तपाईँहरूले यो यसको उ गर्नुहुन्छ?
होइन। राख्यो भने त फेरि उहाँ त महानगर प्रहरी आउँछ, उठाएर लान्छ।
तपाईँको पनि त जिम्मा हो नि त, एउटा युवाले यो पशुपति क्षेत्र स्वच्छ राख्ने त ठाउँ।
वडा अध्यक्षहरू उहाँलाई सपोर्ट
वडा अध्यक्ष कार्यपालिकाको साथीहरू सबै, नगर परिषदको सबै साथीहरूले सहयोग नगर्ने भए एक्लैले ल्याएको प्रस्ताव पास हुन्छ? सबैजना मिलेकै छ त, हामी सबै एकै ठाउँमा छौँ। यहाँ मेयर फरक ठाउँमा छैन, वडा अध्यक्ष फरक ठाउँमा छ।
भनेपछि अब सबैजना वडा अध्यक्षहरू मिलेर अवैध रूपमा बनेका संरचनाहरूलाई भत्काउनुको लागि डोजर लिएर निस्किनुहुन्छ त्यसो भए?
पक्कै पनि नयाँ डोजर लिएर भन्दा पनि यो सम्झाउने काम जसरी अगाडि बढेको छ, सम्झाएर अगाडि बढ्ने हो। सम्झेन भने कानुनले गर्नुपर्ने आफ्नो काम गर्छ।
ओके, अहिले 90 दिनको सूचना फेरि यहाँहरूले विज्ञप्ति जारी गर्नुभएको छ, 90 दिनसम्म चाहिँ फेरि अब यो अनधिकृत रूपमा बनेका अथवा नक्सा पास नभएका संरचनाहरू भन्नुभएको छ, के हो यो फेरि खास?
90 दिनसम्मको कुरा चाहिँ के हो भन्दा आफ्नै जमिनमा बनेको घर, टहरा, पर्खा जसको नक्सा पास नगरी बनाएको छ त्यसलाई चाहिँ नक्सामा ल्याउनु पर्यो, त्यो नक्सा पास गर्नु पर्यो भने यो सार्वजनिक ठाउँमा अकुपाई गरेर हटाउनलाई 90 दिनको सूचना ल्याएको होइन।
ए भनेपछि 90 दिनसम्म यहाँको
सार्वजनिक सम्पत्ति त सबैको लागि तुरन्त खुल्ला हुनुपर्छ, यो रोक्नुपर्ने कारणै छैन।
भनेपछि यो यात्रा रोकिँदैन। ओके।
अध्यक्ष, जस्तो जनताको अहिले भर्खरको जनगुनासो चाहिँ अहिले सूचना दिन आएको चाहिँ केही सामानहरू हाम्रो उठाएर हाल्यो भन्ने उहाँहरूको अलिकति त्यस्तो अभिव्यक्ति आएको छ। योभन्दा पहिले सूचना दिनुभयो यहाँहरूले यो एरियामा?
सूचना महानगरले नै दिएको छ, त्यसमाथि हाम्रो वडाले आफ्नो छुट्टै हाम्रो फेसबुक पेजमा मार्फत पनि दिएको छ। म आफै पनि अघि अघि सर्दै अगाडि आएर तपाईँहरूले पनि देखिरहनु भएको छ, तपाईँहरू पछाडि हुँदै गर्दा अगाडि आएर भनिरहेको छु, म अटेर गर्छन् भने एउटा दुइटा उठाएको जस्तो त गर्नु पर्ला नि त, कि उहाँहरूलाई अटेर गर्न दिने हो? सार्वजनिक ठाउँमा बसेकोलाई छुनै नपाउने हो भने त कि तपाईँहरूले भनिदिनु पर्यो होइन?
तैपनि दसैँको बेलामा व्यापारीहरूलाई अलिकति थोरै भए पनि केही गरिदिए हुन्थ्यो, केही हेरिदिए हुन्थ्यो भन्ने पनि छन्।
तपाईँहरूको चाहना त्यही हो त?
हाम्रो भन्दा पनि आम आम
होइन होइन, आम पब्लिकको विषय होइन, मैले तपाईँहरूसँग सोधेँ होइन, तपाईँ मिडियाले भन्नु पऱ्यो नि। अब दसैँ आयो, फुटपाथमा पसल गर्नु दिनुपर्छ भनेर तपाईँहरूले भन्नु खोज्नु भएको होइन भने त यो हटाउनु जायज हो नि त।
होइन अध्यक्ष, हामी जनताको जनगुनासो यहाँलाई सुनाइदियो।
भनेपछि त्यसको लागि दसैँ तिहार कुरिँदैन।
जनताको जनगुनासो भनेर सार्वजनिक ठाउँमा, मन्दिरमा, पसलमा, यो पशुपतिमा हामी 33 कोटी देउता मान्ने ठाउँ।
जुन शाखा भए पनि महानगरपालिकाको त्यो सम्बन्धित वडा कार्यालयमा दर्ता नभइकन तपाईँ बिजनेस चल्छ के हो?
स्थानीय सरकारलाई थाहै नदिकन व्यापार चलाउनु त भएन नि त मित्र।
महानगरपालिकामा दर्ता हुनुपर्छ कि पर्दैन?
तपाईँले यहाँबाट उत्पादन तपाईँको यसमा उत्पादन भएको फोहोर कसले विसर्जन गर्छ?
दर्ता किन भएको थिएन भने? अनि यहाँ सबै देखिएको छ, हेर्नु त,
तपाईँको चाहिँ भोलि चोरी भयो भने सिफारिस कसले दिन्छ? तपाईँको भोलि आग लागि भयो भने सिफारिस कसले गर्छ?
हेर्नु त, यहाँ सबै देखिएको छ। तपाईँले त्यही त थाहा, मलाई पनि थाहा भयो।
स्थानीय सरकारले सबै सुविधा तपाईँलाई दिनुपर्ने, तपाईँ स्थानीय सरकार दर्ता नहुनु।
अनि दर्तै नभइकन चलाउँछ होला त? प्यान नम्बर देखाइदिनु न त अब।
प्यान होइन त, महानगरपालिकाको वडा नम्बर 8 मा चाहिँ तपाईँको व्यवसाय दर्ता खोइ।
त्यही त सिआरओबाट ल सबै हेर्नु न त, डकुमेन्ट किन उस गर्नु पऱ्यो र?
तपाईँको त यहाँ भित्ता हुनुपर्छ, कम्प्युटरमा देखाउने होइन। तपाईँले महानगरपालिकाको दर्ता त खोल्नु होइन, त खोल्ने 15 मिनट अगाडि पहिला त्यो दर्ता गरेर त्यो झुन्डाएर मात्र खोल्नुपर्छ।
अनि शाखा खोलेको एक महिना डेढ महिना अगाडि भयो खोलेको। तर
ल तपाईँ यो तुरन्त बन्द गर्नुहोस्।
म तपाईँ पोस्टमा गएर कुरा गर्नुहोस्, अनि आएर म बन्द गरिदिन्छु।
होइन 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 होइन, को तपाईँ बन्द गर्नुहुन्छ कि गर्नुहुन्न?
तपाईँ त आधिकारिक मान्छे होइन नि भने। तपाईँ जानुहोस् अनि कुरा गर्नुहोस्, अनि उहाँले आएर मलाई भन्नुहुन्छ नि भने गरिन्न।
होइन, तपाईँ पहिला बन्द गर्नुहोस्। स्थानीय सरकारको चाहिँ प्रतिनिधि हो हामी, तपाईँको चाहिँ कोषले चाहिँ जग्गा दियो होला, तपाईँले बिजनेस सञ्चालन हो त, तपाईँलाई सबै कुरो थाहा छ त, अनि तपाईँ बन्द गर्दैन किन भन्नु हो?
यो मसँग कुरा गरेर नि हुन्न सर, होइन? अनि मैले कसरी बन्द गरेँ त? मेरो उस अधिकारको कुरै होइन नि यो।
या तपाईँलाई अथोरिटी आएर भनेपछि बन्द गर्नु पर्दैन, बन्द गर्नुहोस् हुँदैन त्यसरी।
म त
वडा अध्यक्षज्यूलाई बोलाउँ।
बोलाउनु न त, भइहाल्यो नि।
एग्रिमेन्ट पेपर लिएर वडामा आउने, त्यतिन्जेलको लागि बन्द गरिदिउँ न, यो लामो त्यतिन्जेलको लागि ल।
यो लामो कुरा गर्नु पर्छ। त्यो डेल्टा 4
वडा अध्यक्ष यहाँ आफै आउनु भएको छ, तपाईँले चाहिँ आधिकारिक मान्छे आएन भन्नुभयो अरे।
घर भाडामा बसेको म आफै आएको छु होइन।
डेल्टा 4
वडा अध्यक्षज्यू त आउनुभयो त।
एग्रिमेन्ट गरेको पेपर लिएर यहाँ आधिकारिक रूपमा दर्ता भएको ऊ लिएर आएर बन्द गर्नु।
यो बन्द गर्नु। यता।
बन्द भएको छ तपाईँहरूले।
बेला पशुपति विकास कोषले एउटा पसललाई चाहिँ
तपाईँ आउनुहोस् यता। ल,
सामानमा नोक्सान चाहिँ
अनुमति दिएको होइन,
यो
नपुर्याइदिनुहोस्।
तर वडा कार्यालयका वडा अध्यक्ष आएर चाहिँ यो बन्द महानगरको टोलीलाई बन्द गर्न निर्देशन गर्नुभएको छ र महानगरको प्रहरी टोलीले चाहिँ यो पसल बन्द गर्दैछ।
पशुपतिभित्रको
र यहाँका स्थानीयहरू चाहिँ हाम्रो घर नै हटाएर 2059 सालमा चाहिँ यसलाई पशुपति विकास कोषले जग्गा हडपेको र मन लाग्ने तरिकाले यसरी दिएको भनेर यहाँका स्थानीयहरूले गुनासो पनि पोख्नु भएको छ।
यो भित्र बन्द गरिदिएर अनि
राख्यो भने राम्रो हुन्छ है। है सधैँ यतिकै राखिदिनुहोस् है, यो भित्र राखिदिनुहोस्, यतिकै राखिदिनुहोस्। यो नचाहिने यो फोहोर झ्याङझ्याङ झुन्झुङ नगर्नु, उता फेरि जस्तो पानी फेरौँ। त्यसरी पसल राख्ने भयो, अलि भित्र राख्नुहोस्। के भन्ने तैँले त्यही भन्नु खोजेको, त्यही खोजे भएर यो आज जसरी भित्र छ भोलि पर्सि पनि त्यसरी नै राख्यो भने कति सफा हुँदो रहेछ नि त, गर्नु मिल्ने रहेछ नि त होइन। देखियो, अब त्यही गर्नुहोस्, चाँडै अन्त व्यवस्थापन हुन्छ।
एकजनाले गरेर सबै यो सबैभन्दा बाहिर आएको छ है। यो यसलाई भन्नु, यो
हो, गल्ती जसले गर्छ त्यसलाई सजाय पनि त्यसैलाई देऊ।
ए दिदी, तपाईँको बाहिर किन आयो?
एउटाले गर्दा सबैको सजाय भोग्दैनौँ हामी, होइन?
यो हेर्नुहोस् त, यो के नि, यो हेर्नुहोस् त,
तपाईँको पालिबाट सबैलाई यसरी अब अरूले यसरी राख्नुभयो भने अर्कोले पनि राख्छ कि, अनि यहाँबाट यहाँ राख्नलाई गाह्रो हुँदैन, एउटा ठ्याक्क डाला राख्छ, त्यसले अप्ठ्यारो पाउँछ।
यस्तो जो बाहिर आएको छ नि
योबाट भित्र पसल राख्छ, त्यसबाट भित्र राख्नुहोस्।
यो त त्यसै जान्छ, तपाईँले भित्र राख्नु।
सबैलाई नै त्यही नियम भयो भने राम्रो हुन्छ।
आजलाई भयो, फेरि भोलिबाट हामी
यो तपाईँको बढी योभन्दा बाहिर त तपाईँले पाली राखेर हुन्छ, यो सारिहाल्नुहोस् हुँदैन।
निकाल्न भने
यतापट्टि बाहिर आयो, बाहिर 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 तान्नुहोस् तान्नुहोस् तान्नुहोस्।
यो पाएन, यो कसको, यो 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 होइन होइन, ठिक रहेछ, मैले हेरिसकेँ,
हो यसरी
ठिक छ, मैले हेरेको छु, मैले हेरेको छु।
यो यसरी राखेर मान्छे अग्लो मान्छे आयो भने के हुन्छ हेर्नु त।
अनि ल, मलाई त यस्तो छुन खोज्छ भने अग्लो मान्छे आयो भने त टाउको काट्छ।
यस्तो यस्तो भएपछि त
यो यस्तो काट्ने चिज अलिक सुरक्षित राख्नु।
यस्तो धार छ यसमा, काट्छ क्या। आमा अर्को मान्छे खोजेर लाउनुहोस् है।
उहाँले उता फर्केर आउँछ है। यसै गरेर राख्नु चाहिँ, यसलाई बाहिर नल्याउनुहोस् है। आज त सबै भित्र छिराउनु भएको रहेछ।
एकदमै कडा रूपमा निर्देशन भइरहेको छ।
यो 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 कसको यो? यो कसको हो यो?
यो पनि
अनि यो
अगाडि चाहिँ नजाऊ न, यही फ्रेम न, जुम छैन क्या।
यहाँदेखि उता यो पनि बढिया छ।
तपाईँको यो दिदी यो भएन, यसलाई छिद्राउनु।
इन्सपेक्टर साहब
तपाईँको त छँदै छैन, यो के हो यो?
यो त पर्खालमा टर राखेको। यो ठ्याक्कै कोठा उतातिर उठायो। यो कसरी तपाईँहरूले गर्नु भएको छ?
अध्यक्ष खोइ अध्यक्ष
कोठै होइन नि।
सुशीलजीले यहीँ बस्ने पछि व्यवस्था हुन्छ भन्नुभएको।
त्यो पर्खाल भएको भएर यो पर्खालमा नै जति ठाउँ छ त्यसमा गएर बसेको हो चाहिँ। अनि अन्त चाहिँ अलि भित्रसम्म भएर उहाँहरूलाई 4 फिटको हिसाबले गरेर बनायो। यो चाहिँ पर्खालमा जानु नपर्ने भएर यो अलि लामो गरेर बाटोभन्दा यता नआउने गरेर दिएको हो।
हजुर, मैले त पिच राखेको छैन।
पिचभन्दा यता चाहिँ आउनु नदिने गरेर।
विकास कोषले त्यहाँ नम्बरवाला पसल हो यो?
18 नम्बर यहाँ छ, यहाँ
नम्बर हो यो। अनि तपाईँ उता 18 नम्बर देखाएर यहाँ कहाँ राख्न पाइयो त दिदी?
अब उतै सार्छौँ नि, अब सबैले यस्ता राखिरहेको
हुँदैन हुँदैन, 18 नम्बर उता देखाएर यहाँ राख्न पाइने, यो सारिहाल्नुहोस् त।
हस्, सार्छु अब
ल, सारिहाल्नुहोस्।
सजिलो कुरा
अहिले सार्दैछौँ, अब
ल ल ल, यो सारिहाल्नुहोस्। भोलि यहाँ देख्यो भने तपाईँको सामान सबै जान्छ है। यो
तपाईँको 18 नम्बर कहाँ हो त्यहाँ लैजानुहोस्।
ल ल, उतै जानुहोस्।
पसल कवल छ, त्यो पसल कवलमा पसल राखिदिनु पर्यो।
पशुपति विकास कोषले दिएको पसल कवल दर्ता भएको नम्बर भएकोले चाहिँ जहाँ दिएको छ त्यहाँ राख्नु होला। अब तपाईँहरूको चाहिँ नम्बर छ भने देखाउनुहोस् न, यसलाई हटाइहाल्नु। यो 18 यहाँ छ, यहाँ पाइँदैन। यहाँदेखि यताको यो सबैले तपाईँको जाने।
हामी दाजुभाइ धेरै छौँ, दाजुभाइको पसल।
ल ल, यसलाई सार्नुहोस् प्लिज, यसलाई ल, यसलाई सारिहाल्नु।
हुन्छ, सार्दिन्छु।
ए,
होइन नि, पाउने यहाँ बाना छ।
उठाउनु सहयोग गर्नुहोस्।
पर्दैन, हामी
ठिक छ, यसो गरौँ न, हामी उता घुमेर आउँदासम्म उहाँहरू भित्र हाल्नुहुन्छ टाइपमा हुनु पर्यो।
यो ठिक छ, यस्तो यहाँ
यो ठिक छ, सामान भित्र हुनु पर्यो, भित्र राखेर बेच्नु पर्यो। त्यही गरौँ। यो माथि सारिदिनु पर्यो, यो अनुसार ठिक छ।
अनि यसरी पेटीमा हिँड्ने ठाउँमा जनता तपाईँहरू कहाँ चोट खाइरहनु भएको छ? तपाईँले कहाँ चोट खाइरहनु भएको छ? साधु ठाउँ चोट खानु पाइन्छ? के हो यो?
यो त सिधै सडकमा पसल हो यो।
ल, यो हटाइहाल्नुहोस् त दिदी, यो
हटाउनुहोस् न भने हटाइहाल्नु।
त्यसलाई माथि
हामी सहयोग गर्दैौँ, ल्याउनुहोस्।
हामी सहयोग गर्छौँ।
लाइन सर्ट भयो भने यस्तो फलाम पहिलादेखि राखेको थियो भने पहिला चाहिँ तपाईँले कसले राख्नु दिएर? पहिला पनि तपाईँ आफै राख्नु भएको थियो भने कसैले राख्नु दिएको होइन नि। यो लाइन बन्द गर्नु, त्यसलाई सार्न सुरु गरिहाल्नु। यो पाइप
जति पनि ठाउँ छ सबै बाहिर ल्याएर
यो माथिको चाहिँ आफूले हाल्नु भएको, यो
सटरसम्म राख्ने हो नि त, सटरभन्दा बाहिर त किन राख्ने?
यो मेच केही पनि राख्नु पाइँदैन।
सधैँभरिका लागि ननिकाल्नु।
त्यसलाई उठाएर यतै
हेलो,
यो हटाएर भित्र राख्नु।
भन्नुहोस् न हजुर।
यो उठाएर यसरी।
त्यसरी यहाँ
वाइलिङ गरेको छ, राखिदिन्छ। आजको अल्टरनेटमा राखिहाल्छ नि, राखिदिन्छ उहाँको मान्छे आएर।
वेल्डिङ
गरेको ठिक छ, एकदम राम्रो।
भनेपछि खुसी हुनुहुन्छ?
एकदम।
के भन्नुहुन्छ महानगरलाई?
एकदम धन्यवाद दिन चाहन्छु।
मेयर बालेन शाहलाई सम्झिनुहुन्छ?
किन नसम्झिनु?
कस्तो लागेको छ उहाँको काम चाहिँ?
एकदम राम्रो।
भोलि यहाँ आइपुग्नुहुन्छ। यो चाहिँ गर्नु भयो, यो सबै यो त हट्नै पर्छ।
यो माथिको छत सबै निकाल्नुहोस्। यो तपाईँलाई पशुपतिले त्यो भित्र दिया हो कि यो बाहिर दिया हो? तपाईँ भित्रभन्दा बाहिर के हो यो? तपाईँहरूलाई त लगाएर समातेर सुनेर कारवाही गर्नुपर्छ। तपाईँले यो गैर कानुनी काम गर्नुभएको छ, त्यस्तो गर्नु पाइन्छ? तपाईँले जति ठाउँमा चाहिँ ठाउँ लिनुभएको छ त्यो ठाउँमा व्यापार गर्नु, त्योभन्दा थप ठाउँ आफू खुसी छत हाल्ने, आफू खुसी चाहिँ बाटो चाहिँ पेटी ब्लक गरेर व्यापार गर्न पाइन्छ?
पसल सानो छ, बाहिर त्यो छत पनि भत्काउनु पर्ने भयो।
पसलभन्दा बाहिर धेरै छ क्या?
हो, त्यही त, पसलभन्दा बढी छ,
बढी ती बाहिर क्या?
यो त अचम्मै भयो नि सर।
यो अचम्म हुने अत्याचार हो, यस्तो गर्न पाइँदैन। तपाईँले यो हाल्न कसले दियो तपाईँलाई? कहाँ स्वीकृति लिनु भएको छ तपाईँले? यो भाडामा बस्ने मान्छेले आफू खुसी संरचना थप्न पाइन्छ? ल, यो तुरुन्तै हटाइहाल्नुहोस्।
हटाउनु हटाउनु।
यहाँ तपाईँ राख्न पाइँदैन। भाडा त तपाईँले त्यो कोठाभित्रको तिर्नु भएको नि, कोठाभित्र राख्नु, कोठा बाहिर नराख्नु।
धेरै हानिदिन्छ, मैले त हान्दिनँ, हाम्रो मेयर साहब आउनुहुन्छ, धेरै काम गरेन भनेर गाली गर्नुहुन्छ।
अब अहिले अध्यक्षज्यू आउँदाखेरि बचिया छ, भोलि अध्यक्षज्यू हुनुहुन्न, हामी आएर हान्दै हो।
मैले त तपाईँहरूलाई चिनेर हजुर भने कसलाई अन्यथा नसोच्नु, यो पनि सरकारी निकायकै एउटा अनुरोध हो भनेर बुझ्नु न।
यो यो
यो बाहिर नराखिदिनु, भित्र राखिदिनु। यो पसल कसको भएको
यो टर्काभन्दा बाहिर आयो, यो पेटीमा भएको यो सबै हटाउनुहोस्।
यो पसल कसको हो? यो तपाईँको पसल लाइनमा भएकै पसल हो नि, नम्बर छ नि होइन, भित्र राखिदिनु ल।
नम्बर छ तर यो
भएकोहरू नम्बर भएकोले भित्र राखिदिनु।
बढी भयो है। यो सबै लाइन नम्बर भएको पसल हो, यो सबै यो लाइन
सबै नम्बर भएको नम्बरै छैन,
यो पनि हो,
यो मात्र होइन, फेरि सबैलाई तपाईँले साथ दिइरहनु भएको छ, यो पसललेहरूले पनि साथै दिएको छ
जस्तो टाइम पाउनु भएन पनि भन्दै हुनुहुन्छ नि त उहाँहरूले त।
होइन। टाइम त नेपाली हो, अलिकति अटेरी गर्ने बानी छ होइन। त्यो सिधा कुरा चाहिँ टाइम किन नपाउनु, बाहिर पसल राख्नलाई टाइम दिइराख्नुपर्छ जस्तो लाग्दैन।
सार्वजनिक पट्टीमा राखेकोमा समय दिन जरुरी छैन, कानुनले निषेधित गरेको चिज गर्ने मान्छेलाई
सडकमा सार्वजनिक ठाउँमा पसल राख्नलाई कहाँ टाइम, यो भित्र राखिदिनु होला भन्ने अनुरोध हो हाम्रो होइन। त्यो केही छैन, मान्नु भएको छ।
उहाँहरूले मान्नु भएन भने तपाईँहरू भोलि आएर उठाइदिनुहुन्छ।
हेर्नु न, हाम्रो पब्लिक त्यस्तो छैन, सबै मानेकै छ त। नमान्नेलाई चाहिँ हामी उठाउँछौँ होइन। हाम्रो दाजुभाइ दिदीबहिनी सबै मानेकै छ, हेर्नु तपाईँ व्यवस्थित बनाइसकेको छ त, छिलिमिली छ अहिले। तर यसलाई कायम राख्नुपर्छ, कायम राख्ने चुनौती चाहिँ छ होइन।
ल सर एकछिन रोकेर गरौँ।
होइन। हाम्रो उताबाट फेरि आउँछ।
फेरि फर्किनु
अलि पछाडि आउनु यहाँ।
पसलको चाहिँ के छ तपाईँसँग
अहिले त काम के छ?
कहिले आउनुहोस्।
अलि दायित्व
यो पसल चाहिँ त्यो अधिकृत पसल जस्तो आधिकारिक रूपमा त्यो स्थानीयलाई दिएको होइन।
तपाईँको बिना नम्बरको कसरी भयो?
यो इलिगल हो सर।
इलिगल भन्नाले पशुपति क्षेत्र विकास कोषले चाहिँ दिएको होला होइन। पशुपति क्षेत्र विकास कोषले किन दियो, के कारणले दियो त त्यो थाहा छैन। अरू उताको फुल पसलहरू चाहिँ कारण छ। 59 सालको त्यो हाम्रो के भन्छ अधिकरण गरिसके पछाडि त्यहाँ व्यापार व्यवसाय गर्नेहरूको घर पनि गयो, व्यवसाय पनि गयो। त्यो कमसेकम व्यवसाय चाहिँ गर्न दिउँ भनेर दिएको हो। यो पसल कहाँ कसलाई अन्याय परेर गर्नु दिएको हो थाहा छैन।
यसलाई बन्द गर्नु।
यो बन्द भन्दा नि यसको चाहिँ दर्ता गरेको छ, यहाँ दर्ता हुनु पर्यो।
त्यसो भए एग्रिमेन्ट पेपर चाहियो।
एग्रिमेन्ट पेपर पनि छ हामीसँग, दर्ता पनि गरेको छ होइन,
दर्ता गरेको छ कि छैन म्याम? वडामा दर्ता गर्नु भएको छ?
वडामा दर्ता पनि गरेको छ।
खोइ
हजुर, पसल नम्बर छैन, नेपाल क्राफ्ट भनेर, नेपाल क्राफ्ट भनेर वडामा दर्ता छ।
पसल नम्बर कति हो? छैन छैन, त्यो हुँदैन त्यसरी।
वडा अध्यक्ष यहीं हुनुहुन्छ, वडामा दर्ता छैन भनिराख्नु भएको छ।
वडामा दर्ता छ।
दर्ता गरेको छ भने दर्ता दिनु पर्यो।
होइन, दर्ताको कागजपत्रहरू हामी उपलब्ध गराउँछौँ नि त दादा। एकछिन है, म यहाँ कागजपत्रहरू मेरो मोबाइलमा ठ्याक्कै फोटो छैन।
होइन, तपाईँलाई त व्यवसाय दर्ता त त्यहाँ झुन्डाउनु पर्छ।
नत्र अरूले
यो पसल नम्बरै छैन भने कहाँबाट आयो?
अहिले तत्कालको लागि
हाम्रो बन्द भयो, सधैँको लागि बन्द।
महानगरको कडा एक्सन
एकचोटि यता आउनु न, यो कागजपत्रहरू हाम्रो।
होइन, तपाईँको प्रमाण पछि दिनु होला। अब अहिले चाहिँ तपाईँको चाहिँ पर्याप्त चाहिँ कारणहरू केही देखिन।
यो त यो खुल्ला ठाउँमा चाहिँ राख्न
अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, वडा अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, उहाँले चाहिँ दर्ता छैन भन्नुभएको छ, के चाहिँ बन्द गरिदिनुहोस् है त।
हुन्छ हुन्छ, हामी बन्द गरिदिन्छौँ, फरक पर्दैन।
यो यत्रो ओभरल्याप हेर्नुहोस् त त्यो बाटोमा।
ए हुन्छ हुन्छ, हामी बन्द गरिदिन्छौँ।
यो खुल्यो भने माथिको पसल पनि खुल्छ, यहाँ पनि ठाउँ खाली छ त, यहाँ त्यहाँ राखिहाल्छ नि।
देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो चाहिँ पसल
अब जय बागेश्वरीमा जाउँ, सेन्टर निकालेर अरू।